विश्वास गरेर यिनै मेयर यिनै उपमेयरका कुरा सुनेर हामी पिछा लाग्ने जुत्ताको माला लाउन सकौँ न आउँदाखेरि कार्यक्रम गर्दाखेरि यतिका मेयर उपमेयरलाई अनि पो तपाईँहरूले साथ दिनुहोस्। दुई चारजनाले कार्यक्रम भएमा म अघि सर्छु, बस्नु पर्ने जेल म बस्छु, हान्नु पर्ने हात म छोड्छु।
कोसँग सल्लाह गरेर गाँठियो, कसले सल्लाह दिनुभयो? यो गाँठिने कुरामा एकैचोटि चाहिँ के अरे यस्तो बज्र पऱ्यो, यस्तो के भयो, कसरी आयो, यो प्रश्न चिन्ह खडा हुन्छ।
कहाँ गइरथे, कति विद्यार्थी यसमा अब्सेन्ट भए, त्यो नभइकन, त्यो कुरै नल्याइकन कति तपाईँहरू त्यहाँ दिन सक्नुहुन्छ भनेर तपाईँले पहिले प्रश्न राख्ने बित्तिकै तपाईँलाई पनि दालमा कालो छ शङ्का भयो कि भएन? तपाईँले किन त्यो हामीलाई प्रतिबद्धता पहिले गराउन खोज्नुभयो? प्लस टू आवश्यकता हो कि होइन, चाहिन्छ कि चाहिँदैन भन्ने नै नलागिकन त्यो पढाउन सक्छ सक्दैन त्यहाँ भन्ने आशा तपाईँको कसरी?
11-12लाई सिंहदेवीको 11-12 कक्षालाई पालिकाले के सेवा सुविधा दिएको छ?
वडा अध्यक्षज्यूले पनि सही गर्नुभएको, उहाँले हामीले भन्यौँ तपाईँहरूले हामीलाई यसरी सही गराउनुहुन्छ, भोलि गएर हामीलाई मार्नुहुन्छ, अब अभिभावकहरूले भोलि गएर हामीले के बोल्नु भन्दाखेरि उहाँहरूले के भन्नुभयो भनेदेखि हामी त्यो मञ्चमा आएर हामी कुरा गर्न सक्छौँ भनेपछि हामीले भन्यौँ तपाईँहरू 20 जनाले निर्णय नगर्नु होला, गर्दाखेरि आम भेला गरेर निर्णय गर्नु होला भनिवरी हामीले दुईजनाले जबरजस्ती होइन, अब सही त हामीले गरेकै हो, त तपाईँहरूले सही गरेको नगरेको भनेर गर्न पाउनुहुन्न, हामीले गरेकै हो सही, हाम्रो गल्ती छ।
त्यो स्कुलमा गएर अभिभावक भेला गर्नुपर्छ, अभिभावक भेला गरेर उहाँको निर्णय लिनुपर्छ भनेर मैले भन्दा यो ढिलो भयो, हुँदैन, आज निर्णय गरौँ भन्यो। मैले त्यहाँ सही गर्दा नि यो निर्णय हुने हो, मैले नगर्दा पनि हुने हो, उहाँहरूले गर्ने नै हो।
मैले फेसबुकबाटै मेयरलाई चुनौती दिएको थिएँ, ला यो सिंहदेवी माध्यमिक विद्यालयको अभिभावकलाई बहुमतको आधारमा तपाईँ छलफल गर्नुहोस्, बोलाउनुहोस्, डाक्नुहोस् होइन, र के भन्दाखेरि बहुमत लिएर तपाईँ साइन गरेर के भन्दाखेरि सिग्नेचर गरेर लानुहोस्, मर्ज गराउनुहोस्।